साथीहरू नमस्कार। आजको भिडियोमा हामी विश्वका महासागर र सागरहरूको विषयमा चर्चा गर्नेछौँ। साथीहरू, पृथ्वीको 71% भूभाग पानीले ओगटेको छ। त्यो भूभागलाई हामीले 5वटा महासागरहरूमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। ती महासागरहरूमा प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, आर्कटिक महासागर र अन्टार्कटिक महासागर रहेका छन्। आज हामी यी महासागरहरूको डिटेल रूपमा चर्चा गर्नेछौँ। अब सुरु गरौँ प्रशान्त महासागरबाट। प्रशान्त महासागर भनेको सबैभन्दा ठुलो महासागर हो। साथीहरू, प्रशान्त महासागर भनेको सबैभन्दा ठुलो महासागर हो र सबैभन्दा गहिरो महासागर पनि हो। यो एसिया, अस्ट्रेलिया र अमेरिका महादेशहरूको बीचमा फैलिएको छ। यसको विशेषतामा विश्वको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो महासागर हो र यसको मुख्य आकर्षण भनेर हामीले रिङ अफ फायर क्षेत्रको उपस्थितिलाई लिन सक्छौँ। यो क्षेत्रलाई रिङ अफ फायर भनेर भनिन्छ। अब रिङ अफ फायर यसलाई किन भनिएको भनेर प्रश्न उठ्न सक्छ। यो क्षेत्रमा जुन यो महासागरको यो एरियामा चाहिँ धेरै भूकम्प र ज्वालामुखी जाने हुनाले यसलाई के भनिन्छ? रिङ अफ फायर भनेर भनिन्छ। प्रशान्त महासागरको वरिपरि फैलिएको ज्वालामुखी र भूकम्पीय क्षेत्रलाई रिङ अफ फायर भनिन्छ र विश्वका 75 भन्दा बढी सक्रिय ज्वालामुखीहरू पनि यही क्षेत्रमा पाइन्छन्। साथीहरू, यो रिङ अफ फायरको हामीले इमेज पनि देख्न सक्छौँ। अब प्रशान्त महासागरका अन्य तथ्यहरू हेरौँ। मेरियाना ट्रेन्च भनेर भन्छ। विश्वको सबैभन्दा गहिरो महासागरीय स्थान भनेको प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान भनेको मेरियाना ट्रेन्च हो। यसलाई हामीले च्यालेन्जर डिप पनि भनेर भन्ने गर्छौँ। यो विश्वको सबैभन्दा महासागरीय गहिरो स्थान हो। त्यसै गरी ग्रेट ब्यारियर रिफ भनेर भन्छौँ। अस्ट्रेलियाको पूर्वतर्फ क्विन्सल्यान्डको तटमा अवस्थित यो रिफलाई ग्रेट ब्यारियर रिफ भनेर भनिन्छ। विश्वको सबैभन्दा ठुलो कोरल रिफको रूपमा यसलाई चिन्ने गरिन्छ र समुद्री जीवहरूले छोडेको क्याल्सियम कार्बोनेटबाट चाहिँ यो बनेको हुन्छ। कोरल रिफ केबाट बनेको हुन्छ भनेर प्रश्न आउन सक्छ। त्यति बेला हामीले के भन्नु पर्यो? क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को दोस्रो महासागर रहेको छ आन्ध्र महासागर। यो चाहिँ प्रशान्त महासागरपछि दोस्रो विशाल र यसलाई रहस्यमय महासागर भनेर पनि चिन्ने गरिन्छ। यसको स्थान अमेरिका, अफ्रिका र युरोपको बीच भागमा यो फैलिएको छ। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो महासागर हो र यसको सबैभन्दा गहिरो स्थान पुर्टोरिको द्वीप भनेर भन्छौँ। पुर्टोरिको ट्रेन्च भनेको यसको सबैभन्दा गहिरो स्थान हो। र अर्को सार्गासो सी यही महासागर अन्तर्गत पर्दछ र धेरै चर्चामा रहने बर्मुडा ट्रायङ्गल भनेको खतरनाक हावा चल्ने रहस्यमय क्षेत्र पनि यही महासागरमा पर्ने गर्दछ। आन्ध्र महासागरका रहस्यहरू हामीले हेर्दाखेरि एउटा सार्गासो सी भनेर भन्न सक्छौँ। सार्गासो सीको नामाकरण पोर्चुगिज भाषामा सारग्यासम भनिने एक प्रकारको समुद्री घाँसको कारण यसलाई त्यो नामाकरण गरिएको हो। र यसको विशेषता के छ भने यो चारैतिरबाट समुद्रले घेरिएको छ, त्यसैले यसको कुनै तटरेखा छैन। यसको स्थिति हावा अनुसार परिवर्तन हुन्छ। त्यसै गरी अर्को रहस्य यसको रहेको छ बर्मुडा ट्रायङ्गल। बर्मुडा ट्रायङ्गललाई डेभिल्स ट्रायङ्गल भनेर पनि भन्ने गरिन्छ। र यो किन प्रसिद्धिमा रहन्छ भने खतरनाक हावाका कारण धेरै पानी जहाज र हवाई जहाजहरू यो क्षेत्रमा बेपत्ता भएका छन्। यो कहाँ पर्छ भने उत्तर आन्ध्र महासागरमा पर्छ। भने अमेरिकाको मायामी, पुर्टोरिको द्वीप र बर्मुडा क्षेत्रको सीमारेखालाई मिलाएर एउटा ट्रायङ्गल बन्छ। यही क्षेत्रलाई बर्मुडा ट्रायङ्गल भनेर भन्ने गरिन्छ। अर्को महासागर हेर्छौँ हामीले हिन्द र आर्कटिक महासागर। हिन्द तेस्रो ठुलो महासागर हो र आर्कटिक सबैभन्दा सानो महासागर हो। हिन्द महासागरको कुरा गर्दा विश्वको तेस्रो ठुलो महासागर हो। यसको स्थान दक्षिण एसिया, अफ्रिका र पश्चिमी अस्ट्रेलियाको बिचमा यो फैलिएको छ र यसको सबैभन्दा गहिरो स्थान भनेको सुन्दा ट्रेन्च भनेर भन्छौँ, जसलाई जाभा ट्रेन्च पनि भनिन्थ्यो साथीहरू। र आर्कटिक महासागर भनेर अर्को महासागर रहेको छ। विश्वको सबैभन्दा सानो महासागर भनेर हामीले आर्कटिक महासागरलाई चिन्छौँ। यसको स्थान कहाँ छ? उत्तरी गोलार्धमा, उत्तरी ध्रुवको वरिपरि फैलिएको छ। यसको विशेष उपनाम हाइडिङ ओसियन भनेर पनि भनिन्छ। किन भनिन्छ? यो वर्षको धेरै जसो समय बरफले ढाकिएको हुन्छ, त्यस कारण यसलाई हाइडिङ ओसियन भनेर पनि भन्ने गरिन्छ। अब हामी हेर्छौँ विश्वका 5वटा महासागर र तिनीहरूको सेप कस्तो छ त। अनि प्रशान्त महासागरको आकार कस्तो छ? यो त्रिभुज आकारको छ। यसको मुख्य विशेषता सबभन्दा ठुलो र गहिरो हो। त्यसै गरी अर्को आन्ध्र महासागर यास आकारको छ, यो पनि निकै महत्त्वपूर्ण हुन्छ, यास आकारको छ। महादेशहरूको बिचमा यसको बनावट अङ्ग्रेजी अक्षर यास जस्तो देखिने भएकोले यसलाई यास आकारको भनिन्छ। र यसको मुख्य विशेषतामा विश्वको सबभन्दा व्यस्त महासागर भनेर पनि आन्ध्र महासागरलाई चिन्ने गरिन्छ। त्यसै गरी हिन्द महासागरको आकार एम वा यु आकारको छ। तिनतिरबाट जमिनले घेरिएको हुनाले यसलाई अर्ध महासागर पनि भनिन्छ। र यसको मुख्य विशेषता के छ? उत्तरमा एसिया, पश्चिममा अफ्रिकाले घेरिएको छ। त्यसै गरी कुमेरु र सुमेरु महासागर, कुमेरु महासागर वृत्ताकार छ भने सुमेरु महासागर अर्धवृत्ताकार अथवा डी सेप छ भनेर पनि हामीले भन्न सक्छौँ। यो पनि निकै महत्त्वपूर्ण हुन्छ जीकेको लागि। त्यसै गरी अब हामी महासागरहरूको तुलनात्मक अध्ययन गर्छौँ। महासागरको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महासागर भनेर प्रशान्त महासागरलाई चिनिन्छ, त्यो एक नम्बरमा पर्छ। दोस्रोमा आन्ध्र महासागर, तेस्रोमा हिन्द महासागर र चौथोमा आर्कटिक महासागर, यसलाई सबैभन्दा सानो महासागर पनि भनिन्छ। अब गहिराईको आधारमा पनि सेम छ, सबैभन्दा गहिरो प्रशान्त महासागर, त्यसपछि आन्ध्र, त्यसपछि हिन्द महासागर र अन्तिममा आर्कटिक महासागर रहेको छ। सबैभन्दा गहिरो स्थान प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थानलाई मेरियाना ट्रेन्च भनेर भनिन्छ। त्यसपछि आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थानलाई पुर्टोरिको ट्रेन्च भनिन्छ। हिन्द महासागरलाई सुन्दा ट्रेन्च र आर्कटिकमा यस्तो कुनै पनि छैन अहिलेसम्म। हामीले यो इमेज मार्फत पनि हेर्न सक्छौँ। प्रशान्त महासागरको यो सबैभन्दा गहिरो स्थान हो, यसलाई चाहिँ च्यालेन्जर डिप भनेर पनि भन्छ। यो प्रशान्त महासागरको महासागरहरूमा सबैभन्दा गहिरो स्थान नै यही हो साथीहरू। अब हामीहरू महासागरबाट सागरहरूको यात्रातर्फ लाग्छौँ। भूमध्य सागरमा जान्छौँ हामी। भूमध्य सागरको विवरणको रूपमा भन्नुपर्दा यो कहाँ फैलिएको छ भन्दा अफ्रिका, युरोप र मध्यपूर्व एसियाली देशहरूमा यो फैलिएको छ। यो स्थलले घेरिएका सागरहरूमध्ये सबैभन्दा ठुलो सागर हो साथीहरू, यो जान्नुपर्ने। यो जमिनले घेरिएका सागरहरूमध्ये सबैभन्दा ठुलो सागर भनेर हामीले भूमध्य सागर अथवा मेडिटेरानियन सी भनेर भनिन्छ। सिमाना जोडिएका प्रमुख देशहरू, यसमा सिमाना जोडिएका देशहरू कतिवटा छन्? 21वटा छन् साथीहरू। त्यो देशहरू पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। अफ्रिकाका 5वटा देशहरू छन्, एसियाका 5 छन्। हामीले यो दृश्य मार्फत हामीले देख्न सक्छौँ। भूमध्य सागरसँग सिमाना जोडिएका देशहरू कतिवटा छन्? 21वटा छन्। युरोपका देशहरू 4वटा छन्। हामीले सम्झिने फर्मुला के छ? SGFI। S भनेको स्पेन, जी भनेको ग्रिस, एफ भनेको फ्रान्स र आई भनेको इटाली। त्यसै गरी अफ्रिकाका देशहरू 5वटा छन्। सम्झिने फर्मुला मेटल भनेर भन्न सक्छौँ। एम भनेको मोरक्को, ई भनेको इजिप्ट, टी भनेको ट्युनिसिया, ए भनेको अल्जेरिया, एल भनेको लिबिया। त्यसै गरी टापु राष्ट्र बीचमा माल्टा पर्छ। अनि अर्को साना वा एड्रियाटिक तटमा भएका देशहरू मोनाको, स्लोभेनिया र क्रोएसियाले पनि छोएका छन्। त्यसै गरी अन्य युरोपेली देशहरूमा बोस्निया र हर्जगोभिना, मोन्टेनेग्रो, अल्बानिया जस्ता देशहरूले छोएका छन्। र एसियाका देशहरूमा सम्झिने फर्मुला ISSIL, ISSYL भनेर हामीले सम्झिन सक्छौँ। इजरायल, सिरिया, प्यालेस्टाइन, साइप्रस र लेबनान भनेर सम्झिन सक्छौँ। यसै गरी टोटल देशहरू 21वटा रहेका छन् साथीहरू। 21वटा देशहरूले भूमध्य सागरलाई टच गर्ने गर्छन्। र अर्को मुख्य फ्याक्ट के रहेको छ भने भूमध्य सागरमा रहेको सबभन्दा ठुलो टापुलाई सिलिसी भनेर भनिन्छ। यो कुन देशमा पर्छ? इटालीमा पर्छ। र अर्को महत्त्वपूर्ण कुरा, पोर्चुगल र जोर्डनको सिमाना भूमध्य सागरसँग जोडिँदैन। अनि अर्को कुरा, टर्की एसिया र युरोप दुवैमा पर्ने गर्दछ। यो निकै महत्त्वपूर्ण छ साथीहरू, ख्याल गर्नुहोला। त्यसै गरी अब हामी जान्छौँ ब्ल्याक सी, जसलाई कालो सागर पनि भन्ने गरिन्छ। ब्ल्याक सी कहाँ पर्छ? युरोप महादेशमा पर्छ। यसको अधिकतम गहिराई कति छ? 2212 मिटर रहेको छ। र यसका सिमाना जोडिएका देशहरू कति छन्? 6वटा देशहरू रहेका छन्। युक्रेन, रोमानिया, बुल्गेरिया, टर्की, जर्जिया र रुस रहेका छन्। यो सम्झिने फर्मुला निकै सजिलो छ। बर्गर प्लस टी भनेर हामीले सम्झिन सक्छौँ। बर्गर प्लस टी, बीबाट बुल्गेरिया, युबाट युक्रेन, आरबाट रसिया, जीबाट जर्जिया र आरबाट रोमानिया अनि टीबाट चाहिँ टर्की भनेर हामीले यसरी सम्झिन सक्छौँ। ब्ल्याक सीलाई 6वटा देशहरूले घेरेका छन्, जसको सम्झिने फर्मुला बर्गर प्लस टी रहेको छ। यो पनि निकै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को कुरा सम्झिनुपर्ने कुरा के छ भने कालो सागरको लागि स्थान नियम रहेको छ अर्को। यदि कुनै देशको नाममा स्थान आउँछ भने त्यो देशको सिमाना कालो सागरसँग जोडिएको छैन भनेर पनि हामीले सम्झिन सक्छौँ। जस्तै कजाकिस्तान, उज्बेकिस्तान, यो स्थान लास्टमा जोडिएको देशहरूको यदि अप्सनमा दिएको छ भने त्यसको सिमाना जोडिएको छैन भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को सी रहेको छ क्यास्पियन सागर। क्यास्पियन सागर विश्वको सबैभन्दा नुनिलो पानीको ताल भनेर हामीले क्यास्पियन सागरलाई चिन्छौँ। सिमाना जोडेका देशहरू कतिवटा छन्? 5वटा देशहरू छन् र सम्झिने फर्मुला के छ? तारिक भनेर सम्झिन सक्छौँ। तारिक भनेर सम्झिन सक्छौँ। टी भनेको तुर्कमेनिस्तान, ए भनेको अजरबैजान, आर भनेको रसिया, आई भनेको इरान र के भनेको कजाकिस्तान। यसरी 5वटा देशहरू क्यास्पियन सागरको सिमानामा जोडिएका छन् र यसको सम्झिने फर्मुला तारिक भनेर हामीले यसरी सम्झिन सक्छौँ। त्यसै गरी अर्को अब सी स्यालिनिटी अथवा सागरीय लवणताको विषयमा कुरा गर्छौँ। सागरको जल र त्यसमा घुलेका पदार्थहरूको अनुपातलाई हामीले के भनिन्छ? सागरीय लवणता भनिन्छ। यसमा मुख्यतया सोडियम क्लोराइडको योगदान सबैभन्दा बढी हुन्छ, NaCl सबैभन्दा बढी पाइन्छ र यो मुख्य स्रोत भनेको के हो त? जमिन हो अथवा भूमि भनेर हामीले भन्छौँ। त्यसै गरी अर्को रहेको छ मृत सागर। यो पनि निकै महत्त्वपूर्ण छ। मृत सागर कहाँ पर्छ भने जोर्डन र इजरायलको बिचमा पर्छ, सीमामा पर्छ। यसको विशेषता के हो? अत्यधिक लवणता पाइन्छ यहाँ, अत्यधिक लवणता पाइन्छ भनेको नुनको मात्रा बढी पाइन्छ। त्यसै टर्कीको भान तालपछि सबैभन्दा दोस्रो लवणयुक्त कुनै स्थान भनेको पानी भएको ठाउँ भनेको मृत सागर भनेर चिनिन्छ। यहाँ मान्छे चाहिँ तैरिएर यसरी बस्न सकिन्छ, त्यो केले गर्दा? अत्यधिक लवणताको कारणले गर्दा। र अरू हामीले अत्यन्त महत्त्वपूर्ण सागरको विषयमा कुरा गरौँ। दक्षिण चीन सागर, यसलाई साउथ चाइना सी पनि भनिन्छ। चीनको दक्षिणमा प्रशान्त महासागरको एक हिस्सा हो यो। त्यसै गरी बेरिङ सागर पूर्वी एसिया र उत्तर अमेरिकामा पर्छ। उत्तर अमेरिकाको पनि कहाँ? अलास्का क्षेत्रमा पर्छ विशेष गरी। र तस्मान सागर अस्ट्रेलिया र न्युजिल्यान्डको बिचमा पर्छ यो। र विश्वका खाडीहरूको कुरा गर्दाखेरि सबैभन्दा ठुलो खाडी हामीले मेक्सिको खाडीलाई भनेर चिन्छौँ, गल्फ अफ मेक्सिको। सबैभन्दा लामो तटरेखा भनेर हडसन बेलाई चिन्छौँ। र टर्कीको विशेष स्थितिको बारेमा बुझौँ। तीनवटा सागरले घेरिएको देश भनेको टर्की हो। कुन कुन? एउटा कालो सागर उत्तरमा, भूमध्य सागर दक्षिणमा र मर्मरा सागर पश्चिममा गरेर तीनवटै सागरले घेरिएको देश भनेर हामीले टर्कीलाई चिन्छौँ साथीहरू। अब सागरहरूको गहिराईको विषयमा हेरौँ। सागरहरूको गहिराई क्रमअनुसार इक्जाममा सोध्ने गर्छ, यो पनि निकै महत्त्वपूर्ण छ। र गहिराईको क्रमअनुसार सबैभन्दा गहिरो सागर क्यारिबियन सागर हो, दोस्रोमा दक्षिण चीन सागर अथवा साउथ चाइना सी, तेस्रोमा बेरिङ सागर, चौथोमा भूमध्य सागर र पाँचौँमा जापान सागर रहेको छ साथीहरू। आजको यो भिडियोमा हामीले विश्वका महासागरहरू र सागरहरूको विषयमा डिटेल जान्ने मौका पायौँ। आजको भिडियो यति नै। यदि हाम्रो च्यानल मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।